दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, उठौं समृद्धिका लागि कार्यक्रममा आज हामी विशेष गरेर क्लिन फिड नीतिको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर विदेशी च्यानलहरू नेपालमा आउन छाडेका छन्। सरकारले कात्तिक ७ गते मध्यरातबाट क्लिन फिड नीति अर्थात् विदेशी विज्ञापन रहित लागू गरेपछि यसको प्रभाव नेपालका टिभी च्यानलमा आउन छाडेको छ। क्लिन फिड नीति लागू भएसँगै अबको कार्यान्वयनको अवस्था चाहिँ के कस्तो रहेको छ र यसको प्रभावकारिता अहिलेसम्म के परेको छ, यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ मिडिया अलायन्स अफ नेपालका महासचिव लक्ष्मण हुमागाई हुनुहुन्छ भने नेपाल केवल व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मा पनि आइसक्नु भएको छ भने पत्रकार महासंघका महासचिव रमेश विष्ट पनि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, मैले सुरुमै ध्रुव सरसँग सोध्न चाहे, जस्तो अहिले नेपालमा क्लिन फिड लागू भएसँगै लागू गर्नु चाहिँ कतिको जायज समय हो?
अब यसलाई पहिला फर्स्ट अफ अल धन्यवाद तपाईँलाई, यस माउन्टेन टिभीबाट तपाईँले यो जुन आज कार्यक्रममा हामीलाई यसरी प्रत्यक्ष रूपमा चाहिँ जोडिएर यो इन्ट्रेक्सन गर्न दिनुभएकोमा। अब अहिलेको हिसाबमा तपाईँले जुन अहिले प्रसङ्ग उठाउनुभयो, अब यो चाहिँ कतिको जायज अहिलेको समयमा भन्ने कुरा पनि अब एक वर्ष अगाडि नै विदेशी पेटिभी च्यानललाई सरकारले समय दिइसकेको अवस्था हो होइन।
हजुर।
र अब कतिले तयारी गरे कतिले तयारी गरेनन्, अब उनीहरूको कति कमजोरी रह्यो त्यो पनि एउटा पाटो रह्यो होइन। तर चाहिँ सरकारको हिसाबले त यो त 2076 सालमै लागिसकेको अवस्था हो। त्यसले गर्दाखेरि र हामीले सबै ब्रोडकास्टलाई पनि भनेको अवस्था हो कि तपाईँले टाइममा चाहिँ यसलाई चाहिँ रेडी गर्नुहोस् होइन भन्ने कुरा पनि गरे। कतिले गरे कतिले गरेन, उनका पनि विविध कारणहरू होला नि। तर अब यतापट्टि फर्केर हेर्दाखेरि नेपालमा अब ऐन आइसकेपछि त्यसलाई चाहिँ अब चाहिँ तपाईँको भनेको मितिमा चाहिँ लागू गर्नुभन्दा अरू विकल्प कानुनले नदिएको यो अवस्था हुँदाखेरि हामीले जे जस्तो अवस्थामा चाहिँ हामी अगाडि बढिसकेको अवस्था चाहिँ हो।
हजुर, मैले लक्ष्मण सरसँग क्वेसन गर्न चाहे, जस्तो क्लिन फिड नीति कात्तिक ७ गतेदेखि लागू भइसकेको अवस्था छ, अहिलेको अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले हामी सबैलाई थाहा छ, अहिलेको अवस्था भनेको चाहिँ एकातिर क्लिन फिड लागू भएको छ र कतिपय च्यानलहरू रोकिएका छन् र उपभोक्ताहरूको अधिकारको कटौती भएको छ। उपभोक्ताहरूले ती च्यानलका लागि चाहिँ पैसा पे गरेका छन् तर ती च्यानलहरू चाहिँ प्राप्त गरेका छैनन्। यो अवस्था किन सिर्जना भयो त भन्दाखेरि सरकारले एक वर्षको समयावधि दिएको थियो र त्यो एक वर्षको समयावधिभित्रमा चाहिँ खास गरिकन डिस्ट्रिब्युटर र केबल अपरेटर साथीहरूले जुन खालको तयारी गर्नुपर्ने थियो त्यो तयारी पुरा नभएको कारणले गर्दाखेरि चाहिँ अहिले केही च्यानलहरू रोकिएको अवस्था छ।
हजुर।
र कतिपय चाहिँ के देखिन्छ भन्दाखेरि डिस्ट्रिब्युटरहरूले दिइसकेको तर एमएसओ र केबल अपरेटरहरूले दर्शकहरूमा चाहिँ क्लिन फिड सहितको च्यानलहरू प्रसारण नगरेको पनि पाइएको छ। र यो दुईटा अवस्थामा चाहिँ अहिले खास गरिकन नेपालमा क्लिन फिड पोलिसीको नाममा केही व्यक्तिहरू अथवा केही संस्थाहरू जसले चाहिँ डिस्ट्रिब्युटरबाट चाहिँ च्यानलहरू प्राप्त गरेर पनि उनीहरूले चाहिँ केबल अपरेटरहरूमाले चाहिँ उपभोक्तासम्म चाहिँ नपुर्याएको अवस्था छ र यसलाई चाहिँ अलिक बढी विचार गर्नुपर्ने अवस्था अहिले छ।
हजुर, मैले पत्रकार महासंघका महासचिव रमेश विष्ट सरलाई सोध्न चाहे, जस्तो अहिले सरकारले क्लिन फिड लागू गरेसँगै र क्लिन फिडको निर्णयलाई कसरी हेर्नुभएको छ यहाँले?
सरकारले क्लिन फिड लागू गर्ने जुन निर्णय गर्यो त्यो हामीले पनि स्वागत गरेको विषय हो, किनभने हामीले पहिलादेखि नै लामो समयदेखि नै क्लिन फिड लागू गर्नुपर्दछ। विदेशी विज्ञापन निशुल्क रूपमा जनताको घर घरमा पुगिरहेको थियो, त्यो कुरा रोकिनुपर्छ र त्यसलाई चाहिँ हामीले एउटा कानुनी दायरामा लिएर आउनुपर्छ। नेपालको विज्ञापन बजारलाई पनि त्यसले विस्तार गर्नुपर्छ भनेर पत्रकार महासङ्घले आवाज उठाउँदै आयो र अहिले यो लागू गर्ने चरणमा आइपुगेको अवस्थामा त्यसलाई हामीले हार्दिकतापूर्वक स्वागत गरेका छौँ। तर यसका कार्यान्वयन पक्षका बारेमा भने केही प्रश्नहरू उठेका छन्। अघि लक्ष्मणजीले भन्नुभयो जस्तै यो टेलिभिजन च्यानल प्रदायक संस्थाहरूको तयारी नपुगेको त हो नै, अहिले जनताले सूचना र मनोरञ्जन विदेशी च्यानलहरूबाट जुन प्राप्त गर्नुपर्ने हो त्यो कुरा अहिले अवरुद्ध भएको हामीले पाएका छौँ।
हजुर।
केही च्यानलहरूले क्लिन फिड लागू नगरिकन निर्बाध विदेशी विज्ञापन बजाएर पनि च्यानलहरू सञ्चालन गरेको पनि हामीले पाएका छौँ, त्यो पनि उचित होइन। त्यो भन्दा पनि अर्को कुरा चाहिँ नि सरकारले पनि बेलैमा विज्ञापन बोर्ड गठन गर्ने, यसका लागि तयारी गर्ने र च्यानल प्रदायक संस्थाहरू कम्पनीहरूलाई जुन हिसाबबाट दबाब सिर्जना गर्नु पर्थ्यो, वातावरण दिनु पर्थ्यो, त्यो पनि नदिएको हो कि भन्ने मलाई लाग्यो। किनभनेदेखि एकैचोटि कात्तिक 7 गतेबाट लागू भयो, त्यति बेलासम्म अहिले पनि सरकारसँग विज्ञापन बोर्ड पूर्ण रूपमा चाहिँ नि गठन भइसकेको अवस्था छैन। सरकारले काम चलाउ हिसाबमा एउटा ऐनको एउटा धारालाई मात्र टेकेर एउटा तदर्थ बोर्ड जस्तो बनाएर जुन काम गरेको छ, त्यसले गर्दाखेरि पनि सायद टेलिभिजन प्रदायक संस्थाहरूले पनि उदासीनता देखाउनु भयो होला, यति चाँडै लागू हुँदैन भन्ने उहाँहरूलाई पर्यो होला। तर सरकारले पनि त्यो उपयुक्त वातावरण सिर्जना गर्न नसकेको भन्ने मलाई लाग्छ। त्यो सँगसँगै टेलिभिजन प्रदायक संस्थाहरूले, च्यानल वितरण गर्ने संस्थाहरूले पनि त्यसको कुनै पनि तयारी गरेको देखिएन। त्यो कारणले गर्दाखेरि जे होस्, अहिले हामी अब प्रारम्भमा छौँ, जति सक्दो चाँडो यसको चाहिँ नि सहज कार्यान्वयन, क्लिन फिडको सहज कार्यान्वयन र लागू गर्ने कुरामै सबैजनाको ध्यान केन्द्रित हुनुपर्छ र सरकारले पनि त्यसमा एउटा सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले यही प्रश्न ध्रुव सरलाई सोध्न चाहेँ के साँच्चीकै यहाँहरूले चाहिँ या सरकारले भनौँ न कुनै पनि तयारी बिना नै क्लिन फिड लागू भएको हो?
अब मैले यसलाई कसरी राख्न चाहेँ भन्दाखेरि मैले अघि नै तपाईँलाई भनिसकेँ, सरकारले तपाईँको चाहिँ 2076मै तपाईँको क्लिन फिड लागू गरिसकेर जति पनि नेपालमा सञ्चालित पेटिभी च्यानल छन् जसले नेपालबाट चाहिँ शुल्क उठाएर लिएर गएका छन्, उनीहरूलाई चाहिँ उहाँहरूले आफै नै स्वयं घोषणा गरेर चाहिँ म क्लिन फिडमा आउँछु भनेर लेखेर डाउनलिङ्क गरेको अवस्था हो।
हो। हजुर।
त्यसले गर्दाखेरि मैले अघि पनि तपाईँलाई भने ती विदेशी संस्थाहरूले तपाईँको चाहिँ टाइममा उहाँले किन गर्न सक्नु भएन, कति चिज उहाँले कोभिडको कारण देखाउनु भयो या जे पनि देखाउनु भयो आफ्नो ठाउँमा होला, तर कति चिजहरू चाहिँ कन्फ्युजन हामीभित्र पनि रहे। कसरी रह्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ यहीँभित्रका अपरेटरहरू या यहीँभित्रका सेवा प्रदायकहरूले पनि तपाईँको क्लिन फिड लाग्ने कुरामा त्यति उहाँहरूको चाहिँ लाग्छै भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ अवस्था नभएको अवस्थाले गर्दाखेरि विदेशी संस्थालाई पनि यो क्लिन फिड योचोटि पनि तुइन्छ लाग्दैन भन्ने हिसाबको चाहिँ तर्क रह्यो जस्तो मलाई लाग्छ। त्यसले गर्दा नि उहाँले चाहिँ कति तयारी गर्न सक्नु भएन होला कतिपयले, तर कतिपयले तयारी गरेको अवस्था पनि हो। र तपाईँको चाहिँ विभाग र मन्त्रालयमा उहाँहरूले धेरै अगाडि 2 महिना अगाडि पनि समयमा उहाँले चाहिँ इक्विपमेन्टदेखि सारा चिज आयात गर्न पाऊँ भनेर टेस्टिङ गरेर मागेको अवस्था पनि हुँदा पनि, तर सरकारले पनि अन्यलमा परेर तपाईँको चाहिँ त्यसरी पोजिटिभली आउने संस्थाहरूलाई पनि तपाईँको चाहिँ 2 महिनासम्म तपाईँ स्वीकृति नदिनु भनेको त सरकारप्रति पनि एकचोटि चाहिँ प्रश्न चिन्ह खडा भएको छ, किन उहाँले त्यस्तो गर्नुभयो। अल्टिमेटली अहिले आज आएर त क्लिन फिड लाग्ने रहेछ र त्यो सामानको आयात स्वीकृति दिनु पनि रहेछ भने उहाँले 2-2 महिना चाहिँ किन लिङ्गरिङ गर्नुभयो र निर्णय गर्न ढिलाइ गर्नुभयो, त्यसमा पनि उहाँले चाहिँ अध्ययन गर्नुपर्ने चाहिँ जरुरी हुन्छ। तर अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हामी एज अ केबल प्रडक्ट अपरेटर के हौँ भन्दाखेरि हामीलाई कहीँ पनि केही दोष छैन। हाम्रो कुरो के भन्दा हामी रिब्रोडकास्टर हौँ, हामीलाई जस्तो कन्टेन्ट आउँछ हामी त्यही देखाउँछौँ। हामीले कन्टेन्ट बनाउने या हामीले चाहिँ भोलि ती विदेशी कन्टेन्ट कसरी ल्याएर यसमा चाहिँ उ गर्ने भन्ने कुरा हुँदैन कि हामीले उहाँलाई खालि झकझगाएर के भन्दा तपाईँ समयमा चाहिँ क्लिन फिडको हामीलाई चाहिँ दिनुहोस्, फेसिलिटी गर्नुहोस् र हामी हाम्रा ग्राहकहरूलाई चाहिँ त्यसरी नै हामी पसिन्छौँ भनेर हामीले बारम्बार अनुरोध गरेको अवस्था हो र अहिले पनि गरिरहेको छौँ। र आजको अवस्थामा चाहिँ धेरै धेरै पेटिभी च्यानलहरू चाहिँ तपाईँको चाहिँ कोही आइपीको मोडबाट या अन्य कुनै मोडबाट, सोनीको त सम्पूर्ण सामान पनि आएर सबै अपरेटरमा चाहिँ डिस्ट्रिब्युट भइसकेको अवस्था छ भने जिटिभी पनि आइसकेको छ। अब हप्ता 10 दिन 15 दिनभित्रमा चाहिँ सम्पूर्ण च्यानल चाहिँ तपाईँको चाहिँ क्लिन फिड भइसक्छ विदेशी पेटिभी च्यानलको हकमा भन्ने चाहिँ हाम्रो चाहिँ अलिकति अपेक्षा छ। अर्कोतिर जति पनि भारतीय न्युज च्यानलहरू छन्, जस्तो अब हामीले त्यही कुरा प्रश्न गर्दाखेरि भारतीय न्युज च्यानलहरू जुनमा चाहिँ तपाईँको कन्टेन्टभित्र नै एड भएर आएको हुन्छ, त्यस्ता चिजहरूलाई हामीले पूर्ण रूपमा चाहिँ बन्देज गरेर बन्दै गरेका छौँ र उनीहरूले सम्पर्क पनि गरेका छन्, आउने कुरा पनि गरेका छन् भने तपाईँको चाहिँ धेरै भारतीय फ्री टु एयर जस्ता आस्था संस्कार यस्ता यस्ता अरू भोजपुरी म्युजिकहरू यति धेरै कन्टेन्टहरू 120का हाराहारीमा हामीले ती कन्टेन्टहरू चाहिँ एफटिए कन्टेन्ट भन्छौँ, त्यसलाई हामीले बन्द गरेको अवस्था हो। त्यो चाहिँ अब कति आउँछन् या कति आउँदैनन् भन्ने कुरामा हामी चाहिँ विश्वस्त छैनौँ।
हजुर, मैले यही प्रश्न हाम्रो लक्ष्मण सरलाई सोध्न चाहेँ। जस्तो अहिले तयारी बिना गरेको कारणले अब कतिपय च्यानलहरू सूचना र मनोरञ्जनबाट आम सर्वसाधारणहरू वञ्चित भएका छन्, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यहाँ चाहिँ तिन चारवटा कमजोरीहरू रहे। अघि पत्रकार महासङ्घको महासचिव रमेश विष्टजीले भनिसक्नु भएको छ, त्यसलाई अलिकति दोहोऱ्याउँ मैले, अझ जोड गरौँ।
हजुर।
उहाँले के भन्नुभएको छ भन्दाखेरि एकातिर सरकारको कमजोरी रह्यो। सरकारको कमजोरी भन्नाले विज्ञापन बोर्ड गठन समयमा हुनुपर्ने त्यो गठन गरिएन र त्यसपछि अन्य जुन दबावहरू सिर्जना गर्नुपर्ने केबल अपरेटरहरूलाई गर्ने काम चाहिँ सरकारले गरेको हो। तर उहाँहरूले चाहिँ माग गरेका इक्विपमेन्टहरू, उपकरणहरूलाई समयमा स्वीकृति दिनुपर्ने, अरू ब्रोडकास्टरहरूलाई चाहिँ खबर गर्नुपर्ने यो कामहरूमा चाहिँ अलिकति मन्त्रालयतर्फ पनि कमजोरी रह्यो। र यता फेरि केबल अपरेटरहरू अथवा चाहिँ डिस्ट्रिब्युटरहरूको पक्षबाट तपाईँले हेर्नुभयो भने उहाँहरूलाई एक वर्षको समय दिएको हो, एक वर्षमा पनि तयारी गर्न नभ्याउने भन्ने चाहिँ हुँदैन। अब त्यो तयारी गर्नका लागि सरकारले दिनुपर्ने स्वीकृतिले अल्झियो भन्ने एउटा प्रश्न चाहिँ रह्यो र त्यो बाहेकका अरू तयारीहरूमा यो डिस्ट्रिब्युटरहरूको पनि कमजोरी रह्यो। अब जहाँसम्म केबल अपरेटरहरूको र एमएसओहरूको कुरा छ, डिस्ट्रिब्युटरहरूले दिएका कन्टेन्टहरूलाई चाहिँ एमएसओ र केबल अपरेटरहरूले चाहिँ प्रसारण गर्ने भएको हुनाले डिस्ट्रिब्युटरहरूको पार्टमा चाहिँ केही कमजोरीहरू छन्। अब कतिपयका त आइसकेर पनि प्रसारण नभएका र अब अझ तपाईँले हेर्नुभयो भने कात्तिक 8 गते चाहिँ दिनभरि प्रसारण भएको सोनी बेलुकाबाट काटिएको अवस्था पनि छ भन्दा यी केही कमजोरीहरू रहे।
हजुर।
अब अर्को पक्ष तपाईँले हेर्नुहुन्छ भने कोभिडको कारणले गर्दाखेरि विश्वभर नै एउटा चाहिँ काम गर्न चाहिँ असजिलो भएको छ र त्यसले पनि यसमा केही प्रभाव पार्यो। र अर्को फेरि हाम्रो चाडबाड, अब दसैँ करिब करिब अब आजबाट त सकिएको छ, दसैँको कारणले गर्दा पनि केही काम गर्न चाहिँ अप्ठ्याराहरू स्थिति आए र यी समग्र कुराहरूले गर्दाखेरि चाहिँ दर्शकहरूलाई अथवा उपभोक्ताहरूलाई केही असर चाहिँ पर्न गयो। र वास्तवमा म अझ जोड गरेर भनौँ भने यो कोभिड र दसैँलाई हामीले छोड्ने हो भने पनि यहाँ दुई पक्षका कमजोरीहरू चाहिँ प्रष्टै देखिए। एउटा सरकारको तर्फबाट जुन तयारी गर्नुपर्ने थियो त्यहाँ मन्त्रालयमा चाहिँ मन्त्रीको परिवर्तन, सचिव र सहसचिवहरूका सबैका परिवर्तनका कुराले पनि धेरै कुराहरू रखिए। विज्ञापन बोर्ड गठनमा भएको ढिलाइ अर्को महत्त्वपूर्ण पक्ष रह्यो भने अर्को चाहिँ एउटा साइकोलोजिकल दबाब पनि पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि यो त 2074 साल श्रावणको 1 गतेबाट लागू हुने थियो यो विज्ञापन रहित नीति र त्यो बेलादेखि सार्दै सार्दै सरकारलाई धकेल्दै धकेल्दै हरेक सरकारलाई हामी पेल्न सक्छौँ, हामीले पेलेपछि भइहाल्छ नि, हामीले गरे किन हुँदैन भन्ने एउटा जुन किसिमको साइकोलोजिकल चाहिँ प्रभाव थियो र यो पटक पनि हामी सार्छौँ भनेर चाहिँ तपाईँले देख्नु भएको छ।
हजुर।
विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सूचना तथा सञ्चार मन्त्रालयमा मागै पेश गरे 6 महिनाको लागि सारिदियो भनेर, तर यसपालि सरकारले अडान लियो र तोकिएकै मितिबाट चाहिँ लागू गर्ने भन्ने चाहिँ अडानमा रह्यो। र फेरि यो एउटा यस्तो सरकारलाई बाध्यता थियो कि यो ऐन हो, कानुन हो, यो मुलुकको कानुनलाई पालना गर्ने काम सरकारको पनि हो। त्यसले गर्दाखेरि चाहिँ सरकारले बाध्य भएर कार्तिकको 8 गतेबाट चाहिँ लागू गर्यो। उपभोक्ताहरूलाई मलाई लाग्छ अघि ध्रुवजीले भने जस्तै 1-2 हप्ता अरू समस्यामा पर्ला र केही अन्तर्राष्ट्रिय च्यानलहरू, अघि ध्रुवजीले सङ्केत गर्नुभएको छ, भारतीय न्युज च्यानलहरू भन्नुभएको छ, ती न्युज च्यानलहरू चाहिँ भारतभित्रका लागि मात्र हुन्, ती अन्तर्राष्ट्रिय च्यानलहरू होइनन्। त्यस्ता न्युज च्यानलहरू चाहिँ अब नेपालमा प्रसारण हुने छैनन्। र त्यति मात्र होइन, केही लोकल च्यानलहरू, भारतीय भन्नुहोस् अथवा चिनिया भन्नुहोस् अथवा चाहिँ अरू देशका भन्नुहोस्, केही लोकल च्यानलहरू जुन नेपाली भूमिमा चाहिँ निर्बाध रूपमा प्रसारण भइरहेका थिए ती च्यानलहरू पनि अब रोकिनेछन् र च्यानलको सङ्ख्या चाहिँ केही घट्नेछ। तर अन्तर्राष्ट्रिय स्तरका अर्थात् अन्तर्राष्ट्रिय लेभलमा प्रसारणका लागि भारतले अथवा अरू देशले गरेका तयारीका च्यानलहरू चाहिँ नेपालमा निर्बाध रूपमा प्रसारण हुनेछन्। यसले खासै ठुलो असर चाहिँ पर्दैन, तर केही समय चाहिँ लाग्ला। अब अहिले एउटा सबभन्दा चर्चामा रहेको चाहिँ आइपिएल जुन चाहिँ स्टारबाट आइराखेको थियो, स्टार अहिले केही समय ढिला हुन्छ, त्यसको कारणले गर्दा चाहिँ उपभोक्ताहरूमा एक किसिमको चाहिँ दबाब परेको छ।
हजुर।
तर यसको म तपाईँलाई अलिकति क्लियर गरौँ, यो नयाँ विषय पनि हो, त्यसैले गर्दा यहाँ चाहिँ सबैले बुझ्नु जरुरी छ।
हजुर।
आइपिएल जस्ता गेमहरू अब हामीले भारतीय टेलिभिजनहरूबाट अथवा चाहिँ विदेशका अरू टेलिभिजनबाट, भोलि वर्ल्ड कप भन्नुहोस् अथवा युरो कप भन्नुहोस्, जसरी हामीले वर्ल्ड कपलाई नेपाली टेलिभिजनहरूबाट हेरिरहेछौँ, अब त्यसै गरी यस्ता अन्तर्राष्ट्रिय खालका गेमहरू नेपाली टेलिभिजन मार्फत प्रसारण हुनेछन्। नेपाली टेलिभिजनहरूले तिनका कन्टेन्टहरूलाई किन्नेछन्, विज्ञापन व्यवसायीहरूले तिनमा विज्ञापनहरू बजाउनेछन्। त्यसैले त बजार ग्रुम हुन्छ भनेको हो, हामीले बजार बुम हुन्छ भनेको। अब आइपिएल हामीले भारतीय टेलिभिजनबाट हेर्ने होइन, हाम्रो टेरिटरीमा कुनै टेलिभिजनले किन्ला, भोलि नेपाल टेलिभिजनले लिन पनि सक्छ, अरू निजी क्षेत्रका टेलिभिजनहरूले पनि किन्न सक्छ र त्यसलाई लिएर विज्ञापन एजेन्सी मार्फत विज्ञापनहरू बजाएर नेपाली दर्शकहरूलाई पठाउने अब नयाँ चरणमा नेपाल प्रवेश गर्दैछ। र मलाई लाग्छ यसले चाहिँ एउटा नेपालको टेलिभिजन जगतमा अथवा प्रसारणको क्षेत्रमा नयाँ आयाम थप्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले लक्ष्मण सरको कुरालाई लिएर फेरि पनि मैले ध्रुव सरलाई नै प्रश्न सोध्न चाहेँ। जस्तो लक्ष्मण सरले भनिरहनु भएको थियो दिनभरि प्रसारण भएका विदेशी च्यानलहरू एकासी बेलुका रोकिएका छन् पनि भन्नुभएछ। त्यसै गरी भारतका लोकल च्यानलमा चाहिँ प्रसारण हुन हुन्न भन्ने कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
जुन लक्ष्मणजीले अघि भन्नुभयो, जुन चाहिँ तपाईँको सोनीको हकमा चाहिँ जुन कतिपय अपरेटरहरूले चाहिँ दिनभरि चलेर अर्को दिनमा बन्द गर्नु भन्नुभयो, ती कतिपय अपरेटरहरूको मात्रै प्रसङ्ग होला।
हो।
धेरै अरू अपरेटरहरूले चाहिँ तपाईँ निर्वाध अहिले चाहिँ टेस्टिङको रूपमा चलाएको अवस्था पनि हो होइन। र अर्को कुरा लक्ष्मणजीले जुन अघि भन्नुभयो कि तपाईँको अब जसरी चाहिँ आइपिएलका कन्टेन्टहरू या यस्ता स्पोर्ट्सका कन्टेन्टहरू नेपाली टेलिभिजनमा या नेपालीहरू लिएर आउने कुरामा त हिजो पनि थियो, अब आज पनि होला, त आफ्नो ठाउँमा होला। तर यी जति पनि विदेशी कन्टेन्टहरू छन् जसले चाहिँ आज तपाईँको नेपालमा डाउनलिङ्क पोलिसीबाट म चाहिँ व्यापार गर्छु भनेर उहाँले स्वीकृति लिएको अवस्थामा तिनीहरूमा पनि कन्टेन्ट आउने कुरामा त रोक्नु अवस्था छैन, किनभने सरकारले दिएकै पर्मिसनै भयो होइन। र त्यसबाहेक पनि अब नेपालीभित्र चाहिँ तपाईँको हिजो फुटबलमा हामीले हेरेको भने पनि फुटबल उतापट्टि तपाईँको चाहिँ सोनीमा फुटबल आइराखेको थियो भने उता नेपाली तपाईँको टेलिभिजनमा पनि फुटबल चलेको अवस्था, त्यो अवस्था चाहिँ विद्यमान रहने भयो। र आइपिएलको प्रसङ्गमा आजको लेटेस्ट अपडेट तपाईँलाई के भनिदिउँ भन्दाखेरि हामीले धेरै प्रयास गऱ्यौँ र धेरै हामीले च्यानलसँग कराइसकेपछि उहाँहरूले चाहिँ आज एउटा आइपिएललाई चाहिँ आइपी फिडमा क्लिन फिडमा चाहिँ प्रसारण गरेको अवस्था हो र मोस्ट प्रोबेबली अहिले नेपालभरि सबै अपरेटरमा चाहिँ त्यो फिडमा चाहिँ चलिसकेको अवस्था चाहिँ छ अहिले आइपिएल।
हजुर, मैले रमेश सरसँग प्रश्न सोध्न चाहेँ, अब साँच्चै नै नेपाली मिडियाहरूले राहत पाउने हो त यो, या भनौँ न नेपाली मिडियालाई या पत्रकारको क्षेत्रमा चाहिँ यहाँले के फाइदा देख्नुहुन्छ?
पक्कै पनि यसका दुईवटा कुरा पाटा हुन्छन् भन्ने मलाई लाग्छ। किनभने क्लिन फिड पूर्ण रूपमा अहिले प्रारम्भिक रूपमा चाहिँ लागू भएको छ। अब यसलाई व्यवस्थित रूपमा लागू गरिसकेपछि दुईवटा कुरालाई हामीले मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिले पनि हाम्रा टेलिभिजनका कन्टेन्टहरूको स्तरमा एउटा प्रश्न चिन्ह खडा भएको छ। हाम्रा कन्टेन्ट प्रड्युसमा चाहिँ नि जसरी भइरहेको छ, हाम्रो कन्टेन्टहरूमा लगानी छैन। हामी असाध्यै कम स्रोत साधनबाट हाम्रा कन्टेन्टहरूलाई डेभलप गरिरहेका छौँ। अब क्लिन फिड लागू गरिसकेपछि र विज्ञापनको बजार विस्तार भइसकेपछि हाम्रा कन्टेन्टहरू चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ, कन्टेन्टमा लगानी हुनुपर्छ र कन्टेन्ट गुणस्तरीय कन्टेन्ट चाहिँ दर्शक श्रोताले पाउनुपर्छ भन्ने कुरालाई हामीले जोड दिनुपर्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने त्यसमा काम गर्ने पत्रकार, प्राविधिक र कर्मचारीहरूको सेवा सुविधाका बारेमा अब सम्झौता हुन सक्दैन। किनभनेदेखि क्लिन फिड भनेको लागू गर्नका लागि यो टेलिभिजन सञ्चालकहरूको बल अथवा इच्छाले मात्र यो भएको होइन। यसका लागि पत्रकारहरूको, पत्रकार महासङ्घको अथवा अन्य सरकारवाला पक्षहरूको पनि निकै ठुलो योगदान, सङ्घर्ष यसमा जोडिएर आएको छ। त्यो कारणले गर्दाखेरि पत्रकार तथा कामदार, कर्मचारी र प्राविधिकहरूले प्राप्त गर्ने सेवा सुविधा पनि कानुन अनुसार, ऐन अनुसार र प्रतिस्पर्धा अनुसार, क्षमता योग्यता अनुसार उहाँहरूले प्राप्त गर्ने वातावरणको सुनिश्चितता हुनुपर्छ, पहिलो कुरो।
हजुर।
र अर्को कुरा दर्शकले पनि गुणस्तरीय कन्टेन्ट पाउनुपर्छ। अब हामीले चाहिँ नि 24 घन्टाको टेलिभिजनमा 2-3 घन्टा कन्टेन्ट प्रड्युस गर्ने र त्यही कन्टेन्टलाई घुमाइ फिराई टेलिभिजन चलाउने एउटा तदर्थ तरिका छ हाम्रो, त्यो तरिकाबाट मात्र हुँदैन। अब हाम्रा कन्टेन्ट र टेलिभिजनहरूले पनि आफ्ना कन्टेन्ट र आफ्ना जनशक्तिमा लगानी बढाउनुपर्छ र त्यो व्यापारिक दृष्टिकोणबाट मात्र नहेरेर गुणस्तरको हिसाबले पनि यो स्रोतहरूको उचित वितरण र उचित उपयोग हुनुपर्छ भन्ने कुरा हाम्रो जोड रहन्छ। र हामी अब सञ्चार संस्थाहरू आर्थिक रूपमा सबलीकरण हुँदै जाँदाखेरि त्यहाँ कार्यरत कर्मचारी, कामदार र प्राविधिकहरूको सेवा सुविधा र शर्तहरूमा चाहिँ नि अब सम्झौता हुँदैन। यो कुरालाई हामीले सशक्त ढङ्गबाट बहस र दबाब बढाउनुपर्छ।
हजुर, भनेपछि समय समयमा सञ्चारकर्मीहरूको, पत्रकारहरूको कुराहरूमा पारिश्रमिकका कुराहरू निरन्तर उठिरहेका हुन्छन्। अब यस क्लिन फिडले चाहिँ जस्तो समस्या हल हुने नै छ त? यो ढुक्क हुने अवस्था कस्तो छ?
अब यसका लागि दबाब जरुरी पर्छ होइन। अब सजिलै यी कुराहरू अब कम्पनीको अथवा टेलिभिजनको आय बढ्यो अथवा चाहिँ नि आर्थिक रूपमा सम्पन्न भयो भन्दैमा त्यहाँ कार्यरत जनशक्तिले सबै सेवा सुविधा पाउँछन् भनेर अहिले विश्वास गरिहाल्ने अवस्था त छैन। केही न केही सुधार हुन्छ, त्यो चाहिँ नि म मान्न सक्छु। तर पनि कुनै पनि कम्पनी, कुनै पनि टेलिभिजन एउटा चाहिँ नि व्यापारिक दृष्टिकोणबाट पनि सञ्चालन भएको हुन्छ। त्यो कारणले सञ्चालकहरूले आफूलाई अत्याधिक मुनाफामा लैजाने प्रयत्न गर्ने त्यो स्वाभाविक एउटा प्रक्रिया पनि हो र कामदारले आफ्ना हक अधिकारका लागि सङ्घर्ष गर्ने प्रक्रिया पनि स्वाभाविक हो। त्यो कारणले गर्दाखेरि त्यहाँ कार्यरत कर्मचारी, कामदारहरूले आफ्ना अधिकारको बारेमा सचेत भएर सशक्त ढङ्गबाट अब दबाब बढाउनुपर्छ र टेलिभिजन प्रदायकहरूले पनि, कम्पनीहरूले, टेलिभिजन संस्था, ब्रोडकास्टरहरूले पनि अब सेवा सुविधा र कन्टेन्टमा लगानी बढाएर प्रतिस्पर्धामा जान्छु भन्ने सोच राख्नुपर्छ। अब तदर्थ ढङ्गबाट कन्टेन्ट, कमजोर कन्टेन्टले मात्रै टेलिभिजन चलाइराख्छु भनेर हुँदैन। अब खुला रूपमा प्रतिस्पर्धामा जानुपर्छ र त्यहाँ कार्यरत कर्मचारी, कामदार, पत्रकारहरूलाई पनि प्रतिस्पर्धात्मक बनाउनुपर्छ, क्षमता अभिवृद्धि गराउनुपर्छ र उहाँहरूको सेवा सुविधालाई सुनिश्चित गर्नुपर्छ भन्ने नै पत्रकार महासङ्घको जोड रहन्छ। यो क्लिन फिडबाट जे जति उपलब्धिहरू हुन्छन् त्यसमा कामदारहरूको पनि उत्तिकै हिस्सेदारी हुनुपर्छ भन्ने मेरो भनाइ।
हजुर, मैले लक्ष्मण सरसँग प्रश्न सोध्न चाहेँ, यो सरकारको निर्णय चाहिँ अहिले कतिले पालना गरेका छन्, कस्तो पाउनु भएको छ यहाँले?
होइन, सरकारको निर्णय त अहिले पालना भएको छ, किनभने यो सरकारको निर्णय होइन, यो त ऐन हो, संसदले बनाएको ऐन हो र यो ऐनको कार्यान्वयन गर्ने दायित्व सरकारमा छ।
हजुर।
त्यसैले गर्दा यो ऐनको पालना आजको दिनमा भएको छ। अब केही ल्याप्सेसहरू हुन्छ, किन भन्दा यो त हामी सुरुमा धेरै साथीहरू काम गर्दै हुनुहुन्छ, अझ यसको त बढी प्रत्यक्ष रूपमा मार त ध्रुवजीहरूले भोगिरहनु भएको छ, किन भन्दा अब सयौँ व्यवसायीहरू देशभरि छरिएर रहनु भएको छ, 7 गतेबाट लागू भएको छ, अन्यल छ र उपभोक्ताहरूमा पनि त्यसको प्रभाव परेको छ। तर यो ऐनको कार्यान्वयन यो मुलुकमा भयो र क्लिन फिड लागू भयो। अब जहाँसम्म यसले टेलिभिजनको गुणस्तरमा वृद्धि हुने अघि रमेशजीले उठाउनुभएका केही सवालहरू छन्, त्यसमा म थोरै कम्प्लिमेन्ट मात्र गरौँ। यो चाहिँ के हो भन्दाखेरि यसको चेन रियाक्सन हुन्छ।
हजुर।
जस्तो अब टेलिभिजनहरूमा अलिकति विज्ञापनहरूको फ्लो बढ्छ र त्यसले गर्दा टेलिभिजनहरूको आम्दानी वृद्धि हुन्छ। त्यो आम्दानी वृद्धि भएसँगै कन्टेन्ट उत्पादनमा लगानीमा वृद्धि हुन्छ। त्यो लगानी वृद्धि भएसँगै नेपाली कन्टेन्टहरूको हेर्ने दर्शकहरूले नेपाली कन्टेन्टहरू हेर्ने रुचि र चाहना बढ्छ र त्यसले गर्दा विज्ञापन पनि बढ्छ, लोकप्रियता पनि बढ्दै जान्छ र विदेशी कन्टेन्टहरूप्रतिको नेपालीहरूको अभिरुचि घट्दै जान्छ। यो यस्तो एउटा चेन रियाक्सनमा चाहिँ टेलिभिजनहरू सञ्चालन गरिरहेका हुन्छन्। अहिलेको नेपालको टेलिभिजन बजारको कुरा गर्नुहुन्छ भने झन्डै 200वटा टेलिभिजनको सरकारले स्वीकृति दिएको छ। सञ्चालनमा रहेकै टेलिभिजनको कुरा गर्नुहुन्छ भने 80-90वटा पुगिसके। यति सानो टेलिभिजन मार्केटमा यति धेरै टेलिभिजनले आफू चाहिँ सस्टेन हुन सक्ने अवस्थामा छैनन्। त्यसैले यी टेलिभिजनहरूलाई जो सञ्चालनमा रहेका छन् तिनलाई बचाउने अनि तिनलाई चाहिँ उचित सेवा सुविधासहित चाहिँ त्यहाँका कर्मचारीहरूलाई पारिश्रमिक सहित चाहिँ काममा लगाउने, समयमा पारिश्रमिक दिने र अझ कन्टेन्ट उत्पादनमा लगानी गर्ने जस्ता धेरै चुनौतीहरू चाहिँ राज्यले बेहोरेको छ। कानुनको कार्यान्वयन गर्दा पनि वातावरण तयार गरिदिनुपर्छ भन्छौँ। अहिले किन त्यो अवस्था सिर्जना भइरहेन भन्दा हामीले जतिसुकै टेलिभिजन खुले पनि खुल्न चाहिँ दिने, अनि त्यहाँ त कर्मचारी, बेसिक कर्मचारी नभई नहुने सङ्ख्या त राख्नै पर्यो, राखेपछि अनि तलब भत्ता नपाउने अनि सडकमा जाने, यो खालको एउटा चाहिँ चेन रियाक्सन पनि छ। त्यसैले गर्दा यो समग्र विषयमा चाहिँ हामीले एकै ठाउँमा बसेर त्यहाँ काम गर्ने पत्रकार, कामदार, प्राविधिक, कर्मचारी लगायत टेलिभिजन सञ्चालकहरू लगायत यो क्षेत्रका सबै बसेर ब्रेन स्टर्मिङ नगरिकन यस्ता समस्याहरूको समाधान गर्न गाह्रो हुन्छ। तर आशा गरौँ परिवर्तन चाहिँ अवश्य हुन्छ।
हजुर, मैले ध्रुव सरसँग सोध्न चाहेँ, जस्तो यहाँले प्रतिनिधित्व गर्नुभएको महासङ्घको तर्फबाट चाहिँ पूर्व तयारीहरू चाहिँ के के रहेका छन्, के के पहल गर्नुभएको छ, यहाँहरूले कसलाई समेट्नु भएको छ?
अब महासङ्घको तर्फबाट मैले भन्नुपर्दाखेरि यसको अगाडि नै जब लागुभन्दा अगाडि नै हामीले पूर्व जब प्रधानमन्त्री नै भनौँ न अहिलेको प्रधानमन्त्री नै तपाईँको चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर नै हामीले उहाँलाई चाहिँ 17 बुँदे एउटा माग पनि दिइसकेका छौँ, जसमा हामीले चाहिँ सुझावसहित यो गर्नुपर्छ, यसरी नै तपाईँको चाहिँ क्लिन फिड लाउँदाखेरि यी चिजहरूलाई सम्बोधन गरेर जानुभयो भने यस अवस्था हुन्छ भन्ने हिसाबको दियौँ। त्यसपछि अहिले हाल आउनुभएको सञ्चार मन्त्रीलाई पनि हामीले चाहिँ उजुरीसहित हामीले दियौँ। हाम्रो कुरा के हो भन्दाखेरि अघि लक्ष्मणजीले भने जस्तै र रमेशजीले भने जस्तै मेरो कुरा कहाँ, हाम्रो कुरा कहाँ रह्यो भन्दाखेरि टेलिभिजनमा मात्रै क्लिन फिड लगाएर चाहिँ तपाईँको चाहिँ विज्ञापन बजार बढ्ने अवस्था चाहिँ हामी देख्यौँ होइन।
हजुर।
अहिलेको विद्यमान कानुनले के भन्छ भन्दाखेरि हामी जहाँ व्यापार गरिरहेछौँ, हामीले आज सरकारको यो कानुन मान्नको लागि हामीले कत्रो ठुलो त्याग गरेका छौँ, कत्रो ठुलो लगानी रिस्क हालेका छौँ भन्ने कुरो त्यो हामीले बुझेका छौँ होइन। र हाम्रो व्यवसाय रहन्छ रहँदैन भने पनि हामी त्यो एकदमै तपाईँको चाहिँ प्रश्न चिन्हमा छौँ। किन भन्दाखेरि अहिले ठ्याक्क लागिहाल्यो दसैँको मुखमा आएर र हामीले केही उ पनि गर्न सकेनौँ, कानुनलाई मान्नुपर्छ भन्ने हिसाबमा हामी अगाडि बढ्यौँ र हाम्रा ग्राहकका पनि त्यति नै प्रतिक्रिया छन्। हाम्रो भनाइ खालि के हो भन्दाखेरि जुन मूल मर्म लिएर जुन क्लिन फिड भनेर आइएको छ र जसमा चाहिँ Nepali media, Nepali television, Nepali film इन्डस्ट्रीदेखि लिएर सबै चिजको चाहिँ तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ फाइनेन्सियल ग्रोथ हुन्छ भन्ने जुन कुरामा छ, त्यसमा सबैभन्दा ठुलो चाहिँ इम्प्याक्ट कहाँ पार्छ तपाईँलाई भन्दाखेरि जस्तो आज हामीलाई एउटा चाहिँ जुन प्रसारणको जुन राष्ट्रिय प्रसारण नियमावली अन्तर्गत या प्रसारण चारवटा मात्रै बिचमा तपाईँ प्रसारण या डिब्रोडकास्ट गर्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ आज जुन हात हातमा मोबाइल छ या विदेशी ओटिटी जति पनि एपहरू छन् यी सबै चिजमा तपाईँले इमिडिएट सम्बोधन गर्न सक्नु भएन भने हामी पनि धेरै दिन क्लिन फिडमा बसिरहन सक्ने अवस्था पनि रहँदैन, हाम्रो टेलिभिजन पनि चल्ने अवस्था छैन र हामी त अब एक दुई दिनमै गएर हामी सरकारलाई फेरि चिठी दिनेवाला पनि छौँ। हामी के भन्नेछौँ भन्दाखेरि तपाईँले आजको विद्यमान कानुनमा जे चिज वैध छ त्यसलाई चाहिँ चल्न दिनुहोस्, त्योभन्दा माथिको सबै बन्द गर्नुहोस् भनेर हामीले पहिले पनि लेखेर दिएका छौँ र अब पनि पुनः लेखेर दिन्छौँ। किन भन्छौँ भन्दाखेरि हामीले जुन सेटअप बक्स लिएर आयौँ, आज सरकारको चाहिँ प्रसारण ब्रोडकास्ट नियम अन्तर्गत सेटअप बक्सबाट तपाईँको चाहिँ डिस्ट्रिब्युट गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ। तर आज तपाईँको जुन हात हातमा मोबाइलमा जुन तपाईँको चाहिँ तपाईँले हेरिरहनु भएको छ त्यसको कुनै पनि सरकारसँग लाइसेन्स प्रोसेस छ न केही पनि छ र त्यसले राम्रो पैसा उठाइरहेको छ र हाम्रो बजारको ठुलो रूपमा क्षति गरिरहेछ र नेपालभरि छरिरहेका तपाईँ जति पनि केबल अपरेटरको सबैभन्दा ठुलो समस्या हाम्रो त्यही हो। हाम्रो व्यापार अर्को पनि के छ भन्दाखेरि हामी जुन टिभीलाई हामीले शुल्क लिएर चाहिँ पसिरहेका छौँ त्यही केही अपरेटरहरूले इन्टरनेटको नाममा चाहिँ फ्री भनेर चाहिँ उहाँले चाहिँ दिइरहनु, त्यसले गर्दा पनि हाम्रो व्यापारलाई ठुलो घाटा भएको छ। हामी सबै चिज यावत मागहरू लिएर चाहिँ हामी प्रधानमन्त्री कहाँ पुगिसकेका छौँ, सञ्चार मन्त्री कहाँ पुगेका छौँ र अब यो सबै खुलिसकेपछि हामी पुनः हाम्रो सबै मागहरू लिएर हामी अब चाहिँ यसलाई चाहिँ हाम्रो मागको कारण होस् भन्ने हिसाबले हामी चाहिँ जोरदार रूपमा प्रस्तुत हुन्छौँ र उहाँले त्यसरी गर्न सक्नु भएन भने हामी पनि फेरि धेरै दिन क्लिन फिडमा रहन सक्ने अवस्था रहँदैन, हाम्रो व्यापार रहन्छ भन्ने चाहिँ हामी ग्यारेन्टीमा छैन। यो अवस्था चाहिँ अलिकति
ध्रुव सर, हजुर, मैले फेरि पनि यहाँलाई नै सोध्न चाहेँ, जस्तो अहिले कतिपय विदेशी टेलिभिजनहरू बन्द भएको पनि अवस्था छ, यो चाहिँ केवल व्यवसायीहरूले नियन्त्रण गरेको हो कि भारतीयबाट नै यो बन्द भएको अवस्था हो?
अब म सबभन्दा बढी जुन एउटा स्टार जसले चाहिँ सबैभन्दा बढी नेपालमा शुल्क लिएर गएको च्यानल छ, उसँग त मेरो लामो अस्ति चाहिँ एउटा तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ फोनमा तपाईँको ठुलो वाद विवाद पनि भयो। मैले उहाँलाई के भने भन्दाखेरि तपाईँले प्रसारण एक वर्ष अगाडि नै तपाईँको डाउनलिङ पोलिसी अन्तर्गत तपाईँ जान्छु भनेर तपाईँले निवेदन पनि दिनुभयो। नेपाल सरकारलाई तपाईँले चाहिँ त्यस हिसाबले तपाईँले त्यो बिचमा धेरै पैसा लिएर पनि गइसक्नुभयो र अहिले बिचमा उहाँको अहिलेको हाल तपाईँको सेप्टेम्बरसम्म मात्रै उहाँको एग्रिमेन्ट थियो सबैसँग। उहाँले एक महिनाको एग्रिमेन्ट रिन्यू पनि उहाँले गर्नुभयो, पैसा लिएर जानको लागि सबलाई एग्रिमेन्ट रिन्यू नगरी उहाँले कन्टेन्ट दिनु भएन। मेरो प्रश्न उहाँसँग के थियो भन्दाखेरि तपाईँ आफ्नो पैसा लिएर जानको लागि त तपाईँ एक महिनाको पनि तपाईँको चाहिँ कन्टेन्टको शुल्कको लिएर जानलाई तपाईँ एग्रिमेन्ट बिना चाहिँ तपाईँ नगर्ने, तर एक एक वर्ष अगाडिसम्म सरकारले तपाईँलाई टाइम दिँदाखेरि तपाईँले के हेरेर बस्नुभयो? कि तपाईँले नेपाल सरकारले क्लिन फिड लाउन सक्दैन भनेर तपाईँले चाहिँ नेपाल सरकारलाई हेपेको अवस्था हो आजको दिनमा र नेपाली ग्राहकलाई नै हेपेको अवस्था हो। र तपाईँले राति 10 बजे एउटा इमेल पठाएर र आजबाट हामी च्यानल चाहिँ बन्द गर्छौँ भन्दाखेरि यसमा हामी तपाईँलाई चाहिँ लिगली च्यालेन्ज पनि गर्नेवाला छौँ भनेर मैले उहाँलाई भनि पनि सकेको छु महासङ्घको तर्फबाट पनि। किन भन्दाखेरि हामीले पनि हाम्रो ग्राहकलाई के भन्न पाएनौँ, यत्रो तपाईँ आइपिएल जस्तो कन्टेन्टलाई हामीले चाहिँ वर्षभरि पैसा तिरेका हौँ र ग्राहकले पनि वर्षभरि पैसा तिरेको भने उहाँलाई एक वर्ष अगाडि जब सरकारले जानकारी दिएको छ भने उहाँले किन पूर्व तयारी गर्नुभएन? एटलिस्ट अरू च्यानल त केही न केही भयो भने तपाईँको कन्टेन्ट पस्के र त्यसरी चाहिँ चलेको अवस्था हो भने स्टारले त सबैभन्दा बढी शुल्क जुन कन्टेन्ट लिएर जान्छ, आज तपाईँको राति 10 बजे आएर तपाईँ एउटा इमेल पठाउँछ र 12 बजे नेपालभरिका सबै स्टारको च्यानलहरू बन्द गर्छ। यो चाहिँ तपाईँको चाहिँ कुनै पनि रूपमा कानुन वैध होइन। र हामीले सरकारलाई के भनेका पनि छौँ भन्दाखेरि जति नेपालमा वितरकहरू छन् वितरकहरूले बढाउँदा आफूले उहाँले सबै चिज गरेर चाहिँ च्यानललाई विभिन्न तरिकाले पस्किने व्यवस्था चाहिँ मिलाउनु भयो। तर स्टार जस्तो जुन च्यानल जो सोझै नेपालमा आएर व्यापार गरिरहेको छ उसको आधिकारिक वितरक पनि छैन र उसले सबैभन्दा ठुलो पैसा लिएर गइरहेछ र हामी व्यवसाय बिचमा उसले चाहिँ कार्टलिङ गरेर उसले चाहिँ अधिकतमभन्दा अधिकतम डिभाइड एन्ड रुलको पोलिसीबाट पैसा लिएर गएछ र अन्तिम मौकामा उसले आज आएर के देखाइदियो भन्दाखेरि तपाईँको चाहिँ ऊ ग्राहकप्रति र हामीप्रति कहीँ पनि रेस्पोन्सिबिलिटी थिएन। उसले 10 बजे आएर चाहिँ राति सबै नेपालभरिको च्यानल बन्द गर्यो। अब हामीले ग्राहकलाई भन्ने के भने यो अवस्था तपाईँको चाहिँ यस्ता अवस्था पनि हामी गुज्रनु परेको छ। तर अब हामी सरकारले के भन्छ भन्दाखेरि अब हामी सबै चिज यो व्यवसाय पनि अब नयाँ सिराबाट जान पनि अवस्था छ, हिजो विद्यमान भयो के थाहा छैन। तर हामीले के भने भन्दाखेरि सरकारको आज जुन प्रचलित कानुन अन्तर्गत तपाईँको रिब्रोडकास्टिङ या ब्रोडकास्टिङको जति पनि कानुन छ त्योभन्दा बाहिरका जति पनि प्रसारण वाहक छन् त्यसलाई बन्द गर्न पर्यो। त्यो बन्द गर्दा केही पनि न्याय हुन्छ भन्दाखेरि आज हामी जस्तो लक्ष्मणजीहरूले सबैले क्लिन फिडका कुरा गरिरहँदाखेरि हामी प्रत्यक्ष रूपमा के देखाएको छौँ भन्दाखेरि सिम्पल कुरा फेसबुकको कुरा गरौँ मैले। आज तपाईँले चाहिँ नेपाली टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ विज्ञापन बच्चा पनि लक्ष्मणजीले मलाई भन्नुभयो, भारतबाट आउने जति पनि विज्ञापनहरू छन् तिनीहरूले चाहिँ थाहा छैन तिनीहरूलाई कि फेसबुक हातमा चलाएको छ भन्ने कुरो, उहाँले उहीँबाट टार्गेट एड गरेर सबै कन्टेन्टलाई चाहिँ विज्ञापनलाई फेसबुकमा हालिदिनु भयो भने अब रोक्ने नेपाल सरकारसँग संयन्त्र खै। र हामीले जुन 20-15 अर्बको तपाईँको जुन विज्ञापन बजार बढ्छ भन्ने कुरा चाहिँ यो एउटा खोक्रो कागजमा र एउटा सोचमा मात्रै सीमित रहन्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच हो।
हजुर
हाम्रो के तर्फबाट या हामी रिप्रोडक्सन तर्फबाट हामीले सरकारलाई र जो ब्रोडकास्टर नेपालका जति पनि ब्रोडकास्टर या फिल्म इन्डस्ट्री जतिले पनि उहाँले चाहेको चाहिँ हामीले पुरा गऱ्यौँ। र अब हामीले उहाँसँग के सहयोग खोजिरहेको छौँ भन्दाखेरि अब हामीलाई इक्वल प्लेग्राउन्ड जुन कानुनले दिएको छ त्यो तपाईँले चाहिँ सुनिश्चित गराइदिनु पर्यो र विज्ञापन बढ्ने बाटोमा कहाँ कहाँ के के रोक्नुपर्छ र कुन कुन चिजबाट यसरी आएका छन् त्यसलाई तत्काल हामी सबै मिलेर चाहिँ सरकारसँग जोरदार रूपमा चाहिँ माग गरेर चाहिँ यसलाई चाहिँ बन्द गराउनुपर्छ। अनि मात्रै तपाईँको क्लिन फिडको रूपमा साथर्थ आउँछ, होइन भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ मात्र यसरी चाहिँ तपाईँको बहस र डिस्कसनमा मात्रै सीमित रहन्छ भन्ने चाहिँ।
हजुर लक्ष्मण सर, जस्तो नि विज्ञापन रोक्ने हो कि च्यानल रोक्ने हो?
म क्लियर गरौँ, पहिला ध्रुवजीको कुरालाई कम्प्लिमेन्ट गरौँ। वास्तवमा ध्रुवजीले सिरियस कुरा उठाउनु भएको थियो। यो कुरा हामीले क्लिन फिड पोलिसी लेख्दाखेरि त होइन, किन भन्दा त्यो क्लिन फिड पोलिसी लेख्दाखेरि यो इस्यु आएको थिएन। किन भन्दा हामीले त्यो चाहिँ पोलिसी हो र त्यो पोलिसीले चाहिँ समग्र विषय समेट्दैन। त्यो जब यो क्लिन फिड पोलिसी लागू भएन र ऐन बन्यो, ऐन बन्ने बेलामा यो हामीले ध्रुवजीले अहिले उठाएका कुराहरूलाई परिकल्पना गर्यौँ र अब के हुन सक्छ त भन्दा जस्तो फेसबुक, युट्युब लगायतका चाहिँ डिजिटल कन्टेन्टमा आउने विज्ञापनहरूलाई कहाँबाट नियमन गर्ने भनिसकेपछि अनि विज्ञापन बोर्डको परिकल्पना गरिएको।
हजुर।
म ध्रुवजीलाई अझ क्लियर गरौँ, यो विज्ञापन बोर्ड, यो ऐनकै नाम के हो भने विज्ञापन ब्राकेटमा नियमन गर्ने ऐन 2076 भनेको छ। त्यसैले यसले टेलिभिजनको मात्र विज्ञापन नियमन गर्ने, पत्र पत्रिकाको मात्र विज्ञापन नियमन गर्ने अथवा चाहिँ रेडियोको मात्र विज्ञापन नियमन गर्ने नै होइन। यसले त जुनसुकै प्लेटफर्ममा आएका विज्ञापनलाई पनि नेपालभित्रका वैध अथवा अवैध, अझ मैले ध्रुवजीलाई क्लियर गरौँ, वैध अथवा अवैध दुई किसिमका छन्। यहाँ अवैध व्यापार अहिले झन्डै अरब नाग्न लाग्यो, 2 अरबभन्दा बढी भइसक्यो भन्ने हाम्रो अनुमान छ र त्यसलाई नियमन नगरिकन हुँदैन। त्यसैले उहाँहरूले उठाएका केही भ्यालिड क्वेसन्सहरू छन्, जस्तो उहाँहरूले के भनिरहनु भएको छ भन्दा इन्टरनेट प्रोटोकलबाट आउने कुराहरू, ओटिटीबाट आउने कुराहरू र त्यहाँ चाहिँ क्लिन फिड नभएर आउने इस्युजहरू, डाउनलिङ्क अनुमति नै लिएर प्रसारण नलिकन चाहिँ नेपालमा चाहिँ प्रसारण भइरहेका टेलिभिजनहरू लगायत नेटफ्लिक्स समेतका कुराहरू अहिले ध्रुवजीहरूले उठाइरहनु भएको छ। त्यसैले हामीले के हेरिरहेछौँ भन्दाखेरि अब विज्ञापन बोर्ड फुल फ्लेजेड गठन होस् र त्यसमा आउने विज्ञापन बोर्डले यी चिजहरूको नियमन गर्नै पर्छ। अहिले म ध्रुवजीलाई एउटा कुरा क्लियर गरौँ र ध्रुवजी मार्फत आम दर्शकहरूलाई पनि म के कुरा क्लियर गरौँ भने विज्ञापन बोर्डले ट्रेडिसनल मिडियाको मात्रै विज्ञापनको नियमन गर्ने होइन, अहिले आएका न्यू मिडियाको समेत विज्ञापनको नियमन गर्छ र त्यति मात्र होइन, होर्डिङ बोर्डदेखि समग्र यो क्षेत्रको नियमन गर्ने रेगुलेटर नियामक निकाय विज्ञापन बोर्ड नै हो। र अवैध रूपमा विदेशमा पैसा गइरहेको छ, त्यो पनि अरबौं रुपियाँमा गइसकेको छ, त्यसलाई पनि नियमन गर्ने काम चाहिँ विज्ञापन बोर्डले नै गर्छ। त्यसैले यहाँ मैले यो विषयलाई क्लियर गरेँ। अब दोस्रो विषय चाहिँ उहाँहरूले उठाएका मागका सम्बन्धमा केही मागहरू असाध्यै जायज मागहरू छन्, त्यसलाई अहिले संसदमा विचाराधीन रहेको सूचना तथा प्रविधि विधेयक छ जुन चाहिँ विकास समितिमा विचाराधीन छ, त्यहाँबाट पनि केही सम्बोधन गर्न सकिने अवस्था छ। त्यसका लागि हामीले मन्त्रालयमा प्रयास गरिरहेछौँ र अब अहिले भर्खरै नयाँ मन्त्री आउनु भएको छ र उहाँलाई पनि मैले भनि पनि सकेको छु, प्रधानमन्त्रीलाई अस्ति हामीले भेटेर भनिसक्यौँ र त्यहाँबाट पनि हामी यी विषयहरूलाई चाहिँ सम्बोधन गर्ने तयारीमा छौँ।
फेरि पनि यहाँसँग जोडिन्छु। अहिले म रमेश सरसँग प्रश्न सोध्न चाहे, विदेशी च्यानलमा हुने प्रसारणहरू चाहिँ बन्द हुँदाखेरि नेपाली बजारमा चाहिँ 25 अर्ब बराबरको फाइदा हुने आकलन पनि गरिरहेको छ। अब यो क्लिन फिड लागू भएपछि नेपालको विज्ञापन बजार ह्वात्तै बढ्छ त, कसरी हेर्नुभएछ यसलाई?
अब हामीले यसमा हामी कसरी जस्तो विज्ञापन बोर्ड कसरी गठन हुन्छ, विज्ञापन बोर्डले कति प्रभावकारी ढङ्गबाट काम गर्न सक्छ अथवा नयाँ नयाँ प्रविधिहरू हामी कति उपयोग गर्न सक्छौँ भन्ने कुरामा निर्भर गर्छ भन्ने मलाई लाग्छ।
हजुर
क्लिन फिड लागू गरियो त्यसकारण अटोमेटिकल्ली सबै चाहिँ नि विज्ञापन वारवारी आउँछ, सबै कुरा एकदमै राम्रो हुन्छ भन्ने कुरा होइन। त्यसमा हामी कसरी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, हामी हाम्रो भूगोलभन्दा बाहिरका विज्ञापनहरूलाई हाम्रो कानुन अनुसार हाम्रो गेटभित्र कसरी प्रवेश गराउँछौँ भन्ने कुरा चाहिँ नि सबभन्दा ठुलो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
हजुर
अझै पनि विज्ञापन बोर्ड स्पष्ट रूपमा गठन भएको छैन, काम चलाऊ र यो एक प्रकारले भन्दा देखावटी ढङ्गबाट मात्रै विज्ञापन बोर्ड गठन भएको छ।
हजुर
विज्ञापन बोर्ड एउटा विज्ञता सहितको स्रोत साधन सम्पन्न इक्विपमेन्टहरू भएका एउटा चाहिँ भिजन सहितको विज्ञापन बोर्ड गठन गर्न सकियो भने सायद त्यो लक्ष्य पुरा हुन्छ होला। तर पनि अहिले यो कुराहरू चाहिँ नि विशेष गरेर पत्रकारले अथवा टेलिभिजन प्रदायक, च्यानल प्रदायक संस्थाहरूले भनेको होइन, यो चाहिँ नि टेलिभिजन सञ्चालकहरूको लक्ष्मणजीहरू जस्तो साथीहरूले भन्नुभएको हो र कतिपय विज्ञापन एजेन्सीसँग जोडिएका साथीहरूले यो कुरा भन्नुभएको होला। पक्कै पनि लक्ष्मणजीहरूले, विज्ञापन एजेन्सी सङ्घका साथीहरूले केही न केही अध्ययन गरेर यो निष्कर्ष निकाल्नु भएको होला भन्ने मलाई लाग्छ। त्यो आधारमा हामी एउटा कुरा चाहिँ के भन्न सक्छौँ भने अब नेपालको विज्ञापनको बजार केही न केही फराकिलो दायरामा भने पक्कै जान्छ। किनभनेदेखि विज्ञापन इन्डियन प्रडक्टहरूलाई पनि विज्ञापन चाहिएला, त्योभन्दा अन्य बाहिरी प्रडक्टहरूलाई पनि नेपालमा विज्ञापन चाहिएला। र अहिले लक्ष्मणजीले भने जस्तो हाम्रो स्वदेशी टेलिभिजनप्रतिको आकर्षणले पनि हाम्रो आन्तरिक रूपमा पनि विज्ञापनको बजार विस्तार हुन सक्छ, त्यो पनि एउटा सम्भावना छ। त्यो कारणले गर्दाखेरि टेलिभिजन सञ्चालकहरू र विज्ञापन एजेन्सीका साथीहरूले जुन डबलै हुन्छ भन्ने उहाँहरूले एउटा चाहिँ अनुमान गर्नुभएको छ, त्यो भयो भने असाध्यै सुखद कुरा हो। नेपालको सञ्चार क्षेत्र समृद्धितर्फ अगाडि बढ्छ। हामी चाहिँ नि त्यहाँ काम गर्ने कर्मचारी र आम दर्शकहरूले पनि एउटा गुणस्तरीय टेलिभिजन कार्यक्रमहरू, समाचारहरू, कन्टेन्टहरू प्राप्त गर्न सक्छन्। त्यो कारणले गर्दा हामी सबैले यसमा सकारात्मक ढङ्गबाट प्रयत्न गऱ्यौँ भने हामी यो सम्भव देख्छौँ। तर एउटा चाहिँ यसलाई देखावटी रूपमा मात्रै क्लिन फिड लागू गर्ने र सरकारको गम्भीरता भएन भने यो कुरा पुरा हुन सक्दैन। श्रमजीवी पत्रकार ऐनमा प्रेस रजिस्ट्रारको स्पष्ट व्यवस्था छ, तर सूचनाको विभागको महानिर्देशकलाई रजिस्ट्रार भनेर तोकिदिएको छ, त्यो रजिस्ट्रारको काम प्रभावकारी हुनै सकेन। भोलि विज्ञापन बोर्ड पनि त्यस्तै खालको एउटा कर्मचारी संयन्त्रबाटै मात्रै सञ्चालन गर्ने र तदर्थ बादमा मात्रै लिएर जाने स्थिति बन्यो भनेदेखि त यो एउटा कोरा सपना मात्रै हुन सक्छ। नत्र भनेदेखि यसमा इच्छा शक्ति भयो, सबै स्टेक होल्डर र सरकारको पनि सहयोग भयो भने यसबाट नेपाली संस्कृतिको र स्वाभिमानको पनि रक्षा हुन्छ। त्यो सँगसँगै हामीले चाहिँ नि विज्ञापनको बजार र एउटा सञ्चार क्षेत्रलाई आत्मनिर्भर हुनेतर्फ उन्मुख गराउनलाई पनि एउटा महत्त्वपूर्ण अवसर हो, तर त्यसको कार्यान्वयन कसरी जान्छ भन्ने कुरामा निर्भर हुन्छ।
हजुर ध्रुव सर, जस्तो नेपालमा कुनै पनि नीति लागू गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय दबाब परेको देखिन्छ, यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ क्लिन फिडको विषयमा?
मैले पहिला यसलाई लक्ष्मणजीको अघि प्रसङ्गलाई लिएर म अगाडि बढ्न चाहेँ र रमेशजीको अहिले भर्खर जुन कुरा गर्नुभयो त्यसमा मेरो पूर्ण रूपमा समर्थन हो।
हजुर हजुर हजुर।
र लक्ष्मणजीले जुन अहिले विज्ञापन बोर्डको जुन कुरा गर्नुभयो, हामी एज अ रिब्रोडकास्टलाई हामीलाई विज्ञापन बोर्डले भोलि के गर्छ, कसरी विज्ञापन रोक्छ या के गर्छ, त्यो हाम्रो सरकारको विषय रहेन, त्यो हाम्रो च्याप्टर पनि रहेन। हामी भनेको रिब्रोडकास्ट हो, जहाँ हामीले कन्टेन्ट सिधा जस्तो ब्रोडकास्टले दिन्छ त्यो कन्टेन्ट लगेर पस्किने। अब क्लिन फिडलाई सम्बोधन गरिरहँदा कति कन्टेन्टहरू आज चाहिँ जुन कन्टेन्टले म नेपालमा व्यापारै गर्दिनँ या म नेपालमा देखाउँदिनँ भन्दा त्यसलाई हामीले चाहिँ समातेर लिएर आज गर भन्ने अवस्था रहँदैन। त्यसले गर्दा अहिलेको अवस्था के हो भन्दाखेरि जति आए आए, नआएका तपाईँको त्यो ठाउँमा चाहिँ अब सर्टेन चिज फुलफिल गर्दै जान्छौँ र हामीले व्यापारलाई पनि त्यसरी ढाल्दै जान्छौँ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ लक्ष्य छ। अर्कोतिर हामीले भनेको कुरो के हो भन्दाखेरि उता जस्तो आज चाहिँ लक्ष्मणजीको कुरा गरौँ या विज्ञापन एजेन्सीको कुरा गरौँ, उहाँले जुन एउटा चाहिँ नेपाली जनतालाई या नेपाल सरकारलाई या तपाईँ आम जनमानसलाई उहाँले जुन एउटा सपना भन्नुभएको छ कि हामी 25 अर्बको व्यापार गर्छौँ या सारा गर्छौँ, यसमा सबैभन्दा ठुलो केबल अपरेटरले उहाँले क्लिन फिड लाउँदाखेरि चाहिँ हामी त्यो पुर्याउन सक्छौँ भन्ने कुरोमा उहाँहरूको काँधमा भयङ्कर ठुलो चाहिँ जिम्मेवारी आएको छ र उहाँले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सार्थक बनाएर चाहिँ नेपाली जनतालाई, नेपाली सरकारलाई, सबैलाई चाहिँ उहाँले चाहिँ त्यो लेभलको रेभेन्यू चाहिँ दिनुपर्ने चाहिँ उहाँहरूसँग त्यो दायित्व र भूमिका आएको छ। हाम्रो पक्षमा कुरा गर्नु पर्दाखेरि हामीलाई विज्ञापन बोर्डले हामीलाई कहीँ पनि छुँदैन। हामी भनेको प्रसारण नियमावली अन्तर्गत गाइडेड हौँ र हामीले सरकारलाई भनेको के छ भन्दाखेरि हामीलाई इक्वल प्लेग्राउन्ड दिनुहोस्। आजको दिनमा तपाईँको ब्रोडकास्टको 3टा माध्यम छ भने रिब्रोडकास्टको 4वटा माध्यम छ। मोबाइलमा ब्रोडकास्ट गर्ने तपाईँको कुनै पनि माध्यम छैन, सरकारसँग कानुन पनि छैन भने हामीले तत्काल सरकारलाई के भनेको भन्दाखेरि यहीँ नेपालमा विद्यमान जतिले पनि मोबाइल ओटिटी मार्फत आफ्ना नेपाली कन्टेन्टदेखि लिएर सारा चिज देखेर फ्रीमा दिनुभएको छ, त्यो फ्रीमा दिएको कारण हाम्रो सेट बक्समा गएर टिभी हेर्ने अवस्था रहेन। एउटा कुरो त्यसलाई तुरुन्त सम्बोधन गर्नु पर्यो, या लाइसेन्स छ भने हामीले लाइसेन्स दिएका छौँ भन्नु पर्यो, त्यो हामीले लाइसेन्स कहीँ देखेका छैनौँ होइन। मैले एउटा संस्था चलाएँ, त्यो संस्था चलाएर चाहिँ मैले सेटअप बक्समा टिभी बाँड्न पर्छ भन्ने चाहिँ मैले अनुमति लिएको छु, तर मैले मोबाइलमा ओटिटी एप्लिकेसन बनाएर चाहिँ मैले चाहिँ 2 करोड हातमा चाहिँ पुर्याउने मसँग चाहिँ त्यो चाहिँ अधिकार पनि छैन, लाइसेन्स पनि छैन, र मैले किन गरेको छु भने मलाई थाहा पनि छैन। र हामीले भनेको कुरो के हो, अब ब्याकडोरमा कोही कसैले दिनुभएको छ भने चाहिँ I don't know, तर सरकारलाई त्यति लेखेर दिँदा पनि सरकारले आफ्नो 2 मिनटमा पत्र काटेर बन्द गर्न सक्ने किन बन्द गरेन या त्यसमा शक्तिको चलखेल भयो भन्ने कुरो हाम्रो प्रश्न रह्यो र हामी त्यसलाई चाहिँ अब चाहिँ एकदमै झकझगाउँछौँ। र सरकारलाई हामीले भन्न खोजेको पनि के भन्दाखेरि यो विदेशी, अघि पनि मैले तपाईँलाई भने, हामी मूलत के रहन्छौँ भन्दाखेरि हाम्रो 20 देखि 22-25 वर्षको जुन केबल टिभीको इतिहास छ र हामीले घर घरमा जुन सबैलाई टिभी हेर्न सिकायौँ या नेपाली ब्रोडकास्टलाई पनि टेलिभिजन देखाएपछि टेलिभिजन खोल्दाखेरि चाहिँ तपाईँको चाहिँ घर घरमा पुग्दो रहेछ भनेर जुन उहाँहरूले चाहिँ ठुलो लगानी गरेर चाहिँ आज चाहिँ यत्रो मिडिया बजार बनेको छ, उहाँहरूले हामीलाई न्याय गरिदिनु पर्ने उहाँहरूको दायित्व पनि आएको छ। र हामीले सिम्पल अहिले भनेको के भन्दाखेरि आजको विद्यमान कानुनमा रहेर तपाईँले चाहिँ यदि हामीलाई वैध छ भने वैधलाई काम गरिदिनुहोस्, अवैधलाई तत्काल रोक्नुहोस्। र अर्को कुरो, आज इन्टरनेटको नाममा तपाईँले यदि रोक्न सक्नुहुन्न, नेटफ्लिक्स जस्ता कन्टेन्टलाई तपाईँले सम्बोधन गर्न सक्नुहुन्न या के पनि गर्न सक्नुहुन्न भने हामीले सिम्पल के भन्यो भन्दाखेरि हामी एज अ अपरेटर हामीले चाहिँ तपाईँको चाहिँ कन्टेन्ट देखाउँछौँ, इन्टरनेटमा आज जस्तै कन्टेन्ट देखाउँछौँ, हामीलाई डाउनलिङ्क पोलिसी खारिज गरिदिनुहोस्। हामीलाई डाउनलिङ्क पोलिसी लगाएर चाहिँ हामीलाई चाहिँ डाउनलिङ्क कन्टेन्ट मात्रै चला भनेर चाहिँ बन्देज बनाउने, यही भित्र हामीसँग प्यारलल रहेका कम्पिटिटरहरूले चाहिँ मोबाइल ओटिटी एपमा भिओडी चलाउनु पाउने, उहाँहरूले विभिन्न एप्लिकेसनबाट टिभी चलाउनु। आजको दिनमा म विद्यमान तपाईँलाई भन्दैछु, आजको दिनमा यही नेपाली अपरेटरहरू धेरैले तपाईँहरूले चाहिँ उहाँहरूमा भिओडी चल्छ, उहाँहरूमा एप्लिकेसनमा विभिन्न चिजहरू चाहिँ अझ पनि रोकेका छैनन् र हामी उहाँसँग कसरी कम्पिट गर्ने। तर नेपाल सरकारले स्पष्ट के भनेको छ भन्दाखेरि डाउनलिङ्क कन्टेन्टभन्दा बाहिरको चिज चाहिँ टिभीमा प्रसारण गर्न पाइँदैन भने स्पष्ट कानुन हुँदाहुँदै उहाँले आफ्नो कानुनलाई परिपालन गर्नको लागि कसैलाई सोधिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र उहाँहरूको जहाँसम्म लाग्छ मलाई चाहिँ शक्तिको चाहिँ ठुलै चलखेल भएको छ र उहाँहरूले चाहिँ त्यो गर्नको लागि अलिकति हात र खुट्टा कमाइरहनु भएको छ, तर यो चाहिँ हामी उहाँलाई छोड्नेवाला छैनौँ। उहाँहरूको हात समातेर हामी चाहिँ कानुनलाई लेखाएर छाड्छौँ।
लक्ष्मण सर, के भन्नुहुन्छ यस विषयमा? सरकारको उद्देश्य विदेशी टेलिभिजन नेपालमा बन्द गर्नु थियो कि विज्ञापन रहित मात्र गर्नु थियो?
एउटा कुरा के क्लियर हो भने यो जुन क्लिन फिड पोलिसी जुन बेला म त्यसको मस्यौदामा पनि संलग्न भएँ र पछि विज्ञापन ऐन निर्माणको क्रममा पनि म संलग्न छु र यो दुईटै काम गरिरहँदा करिब करिब मैले यो विषयमा निरन्तर लागेको अहिले झन्डै 10 वर्षभन्दा बढी भयो र यो अवधिमा यो विदेशी कुनै पनि च्यानललाई रोक्ने नियतै होइन, रोक्ने मनसायले यो काम गरिएकै होइन। गरिएको कति मात्रै हो भन्दाखेरि विदेशका लोकल च्यानलहरू जुन यहाँ आवश्यकै छैन, एउटा राज्यले हेर्ने च्यानल अर्को राज्यमा नहेरिने च्यानललाई नेपालमा किन प्रसारण गर्ने भनेर रोक्ने हो, त्यो उद्देश्य लिएकै हो, त्यो अब रोकिन्छन् नै। जबकि त्यो एउटै मुलुकभित्र पनि एउटा राज्यबाट अर्को राज्यमा नहेरिने च्यानल हामी विदेशमा ल्याएर हेरिरहनु जरुरी छैन, त्यस्ता च्यानलहरू चाहिँ रोकिन्छन्। अब केही लोकल न्युज च्यानलहरू रोकिन्छन् र अन्तर्राष्ट्रिय च्यानलहरू रोक्ने कुनै योजना होइन। यदि त्यो रोक्ने हो भने सरकारले अर्कै खालको कानुन बनाउँथ्यो होला। मलाई चाहिँ त्यस्तो लाग्दैन। अब सरकारको मनसायको कुरा मैले नभन्नु।
हजुर लक्ष्मण सर, हाम्रो समय निर्धारित समय सकिन लागेको छ।
अब
मैले थोरै छोटोमा प्रश्न गर्न चाहे रमेश सरलाई, जस्तो विदेशी च्यानलमा मात्रै क्लिन फिड लागू हुने हो कि जस्तो नेपाली बजारमा नेपाली मिडियामा बज्ने विदेशी विज्ञापनहरू पनि डबिङ गरेर बजाइरहेको हुन्छ, यो पनि बन्द हुने हो? अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले बुझेसम्म नेपाली मौलिकता झल्किने किसिमबाटै विज्ञापन बनाउनुपर्छ र नेपाली सन्दर्भमा त्यो विज्ञापनलाई चाहिँ नि प्रसारण गर्नुपर्छ भन्ने अहिलेको मान्यता हो। त्यो डबिङमा अब प्रारम्भमा विज्ञापन बोर्ड बनिसकेपछि त्यसले कसरी त्यो कार्यान्वयन गर्छ भन्ने कुरा हेर्न बाँकी छ। जहाँसम्म अघि विदेशी च्यानलको कुरा आयो, म अलिकति यसमा चाहिँ सानो मेरो थोरै मत राख्छु। विदेशी च्यानल कुन चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका च्यानल हुन्, कुन चाहिँ लोकल हुन्, कुन चाहिँ ठिक हुन्, कुन चाहिँ प्रान्तीय हुन् भनेर छुट्याउने मापदण्ड के हो नि?
हजुर समय, हजुर
त्यसलाई कसले चाहिँ नि डिफाइन गर्ने? त्यो विज्ञापन बोर्डले मात्रै गरेर त्यो हुने हो कि होइन? अहिले त सामान्यभन्दा सामान्य च्यानल पनि सेटेलाइट च्यानलहरू नै सञ्चालन हुन्छन्, ती आफैमा अन्तर्राष्ट्रिय अथवा चाहिँ नि पहुँचका हिसाबले तिनले संसारभरि पहुँच राख्न सक्छन्। त्यो कारणले गर्दाखेरि यो क्लिन फिडका नाममा विदेशी च्यानलहरूलाई नै निषेध गर्ने, भोलि क्रमशः विदेशी च्यानलहरूलाई नै बन्द गराएर हामी कतै चाहिँ नि एउटा खुला समाजलाई नै सङ्कुचित बनाउने खतरातिर जान चाहिँ नि एउटा सम्भावना पनि रहन्छ। यो कुरामा भने सबै सरोकार पक्षवाला पक्षहरूको गम्भीर ध्यान जान जरुरी छ। पत्रकार महासङ्घ पनि सबै प्रतिस्पर्धात्मक र खुला बजारमा विश्वास गर्छ भन्ने म आफ्नो भनाइ यहाँ राख्न चाहन्छु।
हस्, हजुर हजुर हजुर
म एक मिनटमा क्लियर गरौँ। डबिङ गर्न नपाइने स्पष्ट व्यवस्था छ, त्यसैले विदेशी भाषामा बनेका टेलिभिजनहरूलाई ऐनमै व्यवस्था छ, डबिङ गर्न पाइँदैन, त्यो नेपाली भाषामै नयाँ कलाकार राखेर बनाउनुपर्छ। जहाँसम्म लोकल च्यानलहरूको रोक्ने विषय हो, त्यो विषयमा चाहिँ के हो भन्दाखेरि यो भाषाको कारणले गर्दा अनि प्रसारणको क्षेत्र, पहुँच आदिबाट चाहिँ त्यो डिफाइन गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ नियामक निकाय विज्ञापन बोर्ड होइन, त्यो सरकारले नै, अहिले हाम्रो नियामक निकाय छुट्टै नभएको हुनाले मन्त्रालयले नै गर्नुपर्छ त्यो काम।
हस्, यहाँहरू तिनैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो मिडिया एलायन्स अफ नेपालका महासचिव लक्ष्मण हुमागाई हुनुहुन्थ्यो भने नेपाल केबल व्यवसायी महासंघका अध्यक्ष ध्रुव शर्मा हुनुहुन्थ्यो। यसैगरी हामीसँग हुनुहुन्थ्यो पत्रकार महासंघका महासचिव रमेश विष्ट। पछिल्लो समय सरकारले कात्तिक ७ गतेदेखि क्लिन फिड लागू भइसकेसँगै क्लिन फिडको कार्यान्वयन र उपलब्धि के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौं। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तुता प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।